ओके, धेरैजना कन्फ्युज पनि हुनुहुन्छ ट्विन्स हो कि भनेर।
लेदर।
को दिदी को बहिनी हो?
म बहिनी हो।
कस्तो उस्तै उस्तै देखिनु हुँदो रहेछ के?
3.5 वर्षको ग्याप भए पनि सबैजनाले ट्विन्स हो भनेर सोध्नुहुन्छ।
ट्विन्स जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
हामीलाई त पर्सनली चाहिँ हुँदैन, अब अरू मान्छेहरूलाई हुँदो रहेछ। हामीलाई त अब यो त हामी सेम पनि देख्दैनौँ जस्तो लाग्छ।
तर उत्रै उत्रै भएको हिसाबले चाहिँ कहीँ कतै ट्विन्स हो कि पनि भनेर त्यो झुकिनुहुन्छ।
धेरैजनाले भन्नुहुन्छ।
ओके, अब आज मम्मीको यस्तो राम्रो तिनवटा प्रोजेक्टहरू चाहिँ आज दर्शकहरू सामु आएको छ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदमै खुसी लाग्यो, धेरै मेहनत पनि गरिराख्नु भएको छ अनि यस्तो काम देख्न पाउँदाखेरि खुसी नै लाग्छ। एकदमै प्राउड, हामी एकदमै प्राउड डटर जस्तो फिल हुन्छ।
ओके, अब मम्मीले सधैँभरि तपाईँहरू दुईजनाको कति धेरै चर्चा गर्नुहुन्छ कि मेरो छोरीहरू यस्तो हुनुहुन्छ, मेरो छोरीहरूको यस्तो यस्तो सपना भनेर भन्दै गर्दाखेरि अब कलाकारितातर्फ चाहिँ एकजना चाहिँ अलि अग्रसर हुनुहुन्छ है तपाईँहरूमध्ये, तपाईँ चाहिँ त्यो मम्मी जस्तै हुन चाहनुहुन्छ?
त्यस्तो अब मोमो जस्तो हुन मन लाग्ने पनि हो, बट then अब एक्टिङमा पनि जान मन छ, बट then मेरो इन्टायर लाइफ एक्टिङमा चाहिँ फोकस गर्न मन छैन अभियसली, तर एक्टिङमा चाहिँ इन्ट्रेस्ट छ, एकदमै इन्ट्रेस्ट छ।
ओके, हजुरलाई चाहिँ इन्ट्रेस्ट भएन?
मलाई छैन, मलाई चाहिँ खै म चाहिँ यस्तै धेरै जस्तो बिजनेस पढाइतिर ध्यान भयो ऊभन्दा।
किन नि?
पहिला चाहिँ अलिअलि गर्थेँ डान्स एक्टिङ सबै, अहिले चाहिँ कम्प्लिटली नै छोडेको छु कि सबै।
ओके।
सो ऊ छ, म चाहिँ छैन।
यो विषयमा म भनिदिन्छु।
ओके,
उसले अहिले जुन हामीले वेडिङ डेकोर भनेर हामीले पूर्णिमामाथि पनि नाम छ होइन, ऊ तिनजना साथी र तिनजना मिलेर वेडिङ डेकोर खोलिरहेको छ। एकदम उता बिजनेस मैले टिकटक हालिरहेको हुन्छु, मैले कसैलाई पनि त्यहाँ टिकटकमा छोरी भनेर चाहिँ अहिले भन्न थालेको छु होइन।
बिजनेस होइन तपाईँले हालिराख्नु भएको थियो।
उसले गरिरहेछ अनि ऊ त्यो कारणले गर्दा ऊ पढाइमा पनि एकदम अहिले अस्ति भर्खर रिजल्ट आयो, बिबिएमा पनि लास्ट 3.8 ल्यायो। उसले पढेकै देख्दिनँ, एसएलसीमा मैले प्रोग्रामै गरेको थिइनँ होइन। ऊ पढाइमा पनि एकदमै ट्यालेन्ट पनि छ। अनि काममा पनि तिनजना भए पनि उसले हिसाबदेखि सबै हेर्नुपर्ने भएर उसलाई एकदमै बिजी, उसलाई यतातिर सोच्ने मौका नै पाएन क्या उसलाई। अनि त्यो घरमा आउँदा पनि उसको काम हुन्छ, त्यसमाथि उसले पनि त्यहाँ पनि सपोर्ट गरिरहेछ होइन। उसको पढाइ अनि 12 बजेपछि त्यहाँ उसकोमा काम गर्न जान्छ ड्युटी।
ए ड्युटी।
ऊ बेला बेलामा जिस्केर भन्छ केही चिज मैले त्यहाँ मागेँ भने ऊ साउनीलाई माग्नु न भन्छ, मलाई जिस्किरहन्छ उसले होइन। अनि त्यसको साथसाथै म सँगसँगै चाहिँ मैले उसलाई लगिरहेको छु अहिले, जस्तै सिआइडीमा पनि अघि देख्नुभयो होला होइन। अनि अस्ति युकेमा पनि मैले प्रोग्राममा उसले डान्सहरू पनि राम्रो गर्छ, युकेमा कुमारी डान्स, यो कल्चर डान्सहरू सबै उसलाई गराएँ। मलाई पनि सजिलो हो, मैले अरू प्रोग्राम पनि उसले डान्स गर्ने गर्दा त्यसो उसलाई इन्ट्रेस्ट छ, उसलाई चाहिँ पहिला इन्ट्रेस्ट छ, अहिले त्यो चाहिँ काम व्यस्तता पढाइले गर्दा पनि हो। त्यसको मतलब उसले पढ्दै पढेन भने होइन, उसले पनि पढ्दै नै पढ्छ।
ओके, तपाईँहरू त आमा छोरी होइन, कस्तो दिदी बहिनी जस्तो देखिनुहुन्छ क्या।
हामी त घरमा गफ गर्दा नि दिदी बहिनी जस्तै हो, हामी त उनीहरूलाई थाहा छ होइन। म बच्चालाई केही कुरा लुकाउँदैन, उनीहरूले पनि मलाई लुकाइ, हामी बच्चा जस्तो मतलब हामी तिनजना दिदी बहिनी जस्तै खेलिरहेको हुन्छौँ घरमा पनि होइन।
ए
अनि उसको खानेकुरा चोरेर मैले खाइरहेको हुन्छु घरमा, अनि उनीहरूले लुगाहरू चोरिरहेको हुन्छु होइन, जुत्ता पनि चोरेर आज पनि उसकै जुत्ता चोरेर ल्याएर आएको नदेखाउँ अहिले।
लुगा चोरेर
ए अहिले ठिक हुन्छ है, उत्रै उत्रै हुनुहुन्छ नि।
हाम्रो सबै त सबै ठिक हुन्छ, हाम्रो लुगाहरू सबै ठिक हुन्छ। हुन त हाम्रो बुहारी मम्मी हामी सबै त एउटै साइजको हो, सबै मिल्छ
ओके, कतिको झगडा हुन्छ तिनजनाको चाहिँ, विशेष घरमा झगडा चाहिँ?
एकदम। मेरो दुईजनासँग झगडा पर्छ, दुईजना मिल्छ मलाई एक्लै बनाउँछ क्या, एकदम झगडा पर्छ। सबैभन्दा धेरै झगडा पर्ने चाहिँ मैले त्यो कति चिज मलाई इङ्ग्लिस स्पेलिङ आउँछ उनीहरूलाई सोध्नुपर्छ, अनि कति चिज मैले नेपालीमा सोध्छु उनीहरूलाई नेपालीमा थाहा हुँदैन, इङ्ग्लिसमा भनिदिन्छ, त्यो मैले बुझ्दिनँ कि कति चिजहरू कति शब्दहरू। अनि केही लेख्नु पऱ्यो कि छोरी भनेको मम्मीले सोध्नु थाल्यो भने डिस्कस गर्न थाल्छ। अनि अरू झगडा हाम्रो पर्ने चाहिँ भने चाहिँ खानेकुरामा मैले चोर्छु कि अलिक बेसी उनीहरूको खाना त्यो कुरामा झगडा।
के चाहिँ चोर्नुहुन्छ मम्मीले धेरै?
मेनली चक्लेट हो,
चक्लेट क्याडबरी।
ए अँ
चक्लेटहरू सबै मैले अब ड्रवरहरू खुल्लै छोडेर गयो भने केही बाँकी हुँदैन, आधी यहाँ चोर्छ आधी यहाँबाट चोर्छ।
ओके, तपाईँ चाहिँ अब बिजनेस माइन्ड भएको हिसाबले त्यही अनुसारले व्यवस्थापन गरेर जानुहुन्छ, तर घरमा आउँदा चाहिँ सबै चोरेर सकिसकेको हुन्छ।
अहिले त सकिन्छै भनेर सोचेर जाँदा पनि हुन्छ।
ओके, अब तपाईँ बिजनेस गर्नुहुन्छ, बहिनीलाई पनि त्यही नै इन्भल्भ गराउनु भएको छ है?
अलिअलि चाहिँ त्यस्तो कम्प्लिटली होइन, तर फ्री टाइममा हेल्प गर्न आइरहनुहुन्छ।
ओके ओके, अब केही सामान चाहियो भने चाहिँ साउनीलाई भन्नु न भनेर हजुरले मम्मीलाई भन्नुहुन्छ।
अब मलाई सोध्नु, दिदी धेरै घरमा हुनुहुँदैन नि त, because अब अफिसमा बसिराख्नुपर्छ नि त। अनि म घरमा गएर मम्मीले छोरी पसलबाट यो चाहिने थियो त्यो चाहिने थियो गर्नुहुन्छ। अब साउनी त घरमै छ नि त, अनि मलाई सोधेर के काम भनेर म जहिले साउनीलाई सोध्नु न गरेर भन्छु कि। त्यही हो।
ओके, अब तपाईँहरू दुईजना छोरी हुनुहुन्छ, तपाईँ जेठी सन्तान हुनुहुन्छ, जेठीलाई चाहिँ अलिक बढी जिम्मेवारी हुन्छ अरे कि परिवारको, अब हुन त दुवैजनालाई छ होला, तपाईँले चाहिँ कतिको महसुस गर्नुहुन्छ जिम्मेवारी छ, अब मम्मीको लागि अझै धेरै राम्रो काम गर्नुपर्छ भन्ने खालको जिम्मेवारी त कतिको त्यो महसुस गर्नुहुन्छ तपाईँ?
त्यो त झन् मेनली मम बिरामी भएदेखि नै अब म 18 थिएँ त्यति बेलादेखि नै अब चाहिँ सबै हेर्नु
जस्तो भन्ने मेन्टालिटी भइसकेको छु र त्यही भएरै काम सुरु गरेँ हो मैले। 10 सकिने बित्तिकै नि अलिअलि गर्छु, मम्मीलाई प्रेसर दिँदिनँ भनेर।